प्रार्थना गर्न सक्छौँ सङ्गतिको लागि। प्रभु, हामी धन्यवाद दिन्छौँ यो बिहान हामीलाई फेरि पनि नयाँ दिन दिनुभयो परमेश्वर, र हामीलाई जीवित राख्नुभयो, हामीलाई प्रेम गर्नुभएको निम्ति हामी धन्यवाद दिन्छौँ। र तपाईँको भवनमा फेरि एकसाथ हामी भेला भएका छौँ अनि उत्साह पाउन, तपाईँलाई सुन्न अनि प्रभु तपाईँबाट भरिनको निम्ति भेला भएका छौँ। हामी सबैलाई सहायता गर्नुहोस्। हाम्रो व्यस्तताबाट सायद हामी आएका छौँ भने हामीलाई प्रभु तपाईँले आशिष दिनुभएको छ। हाम्रो जीवनको हरेक विवरणहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस् परमेश्वर। धन्यवाद छ। जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि तपाईँ रहनुहोस्। यस सङ्गतिलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्। हामीले गाउने गीतहरूमा तपाईँको उपस्थिति होस् अनि सुनिने वचनहरूमा प्रभु तपाईँको आवाजहरूलाई हामीले सुन्न सकौँ अनि हाम्रो हृदयमा त्यसलाई भण्डार गरेर राख्न सकौँ। धन्यवाद छ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी उठ्नेछौँ। हुन्छ, हामी 418 नम्बरको भजन गाउनेछौँ। बिहान सँगै रोप्छौँ, नयाँ रुखी हिउँदा, दिउँसो पनि रोप्छौँ, साँझ नफर्किन्छु, धीरजले काम गर्छौँ, फलको आशा राखी ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौँ, सुख भोगी रोप्छौँ, झरीमा जाडोमा रहन्छौँ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। प्रभु ख्रीष्टको लागि रुँदै पनि रोप्छौँ, हामीलाई देखेर नबनाउँछौँ दुःखको अन्त हुन्छ, इनाम पनि आउँछ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। आमेन। कतिजना आनन्दित हुनुहुन्छ? होइन, परमेश्वरले हामीलाई दिन दिनुहुन्छ, परमेश्वरले हामीलाई झरी दिनुहुन्छ, वर्षा दिनुहुन्छ, सही समयमा घाम दिनुहुन्छ, होइन र? साधारण अनुग्रह परमेश्वरले दिनुहुन्छ, सँगै अझ विशेष अनुग्रह पनि दिनुहुन्छ।
सामुन्ने हाजिर छु म, प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई जय जयकार होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। साँच्चै प्रभु, हामी धन्यवाद दिन्छौँ र हामी जिउँदो बलिको रूपमा प्रभु तपाईँको अगाडि आफैलाई हामी अर्पण गर्दछौँ परमेश्वर। साँच्चै तपाईँलाई मनपर्ने अनि तपाईँलाई मिठो बास्ना आउने धूपको रूपमा परमेश्वर, साँच्चै हामीलाई लिनुहोस्, हाम्रो जीवनलाई लिनुहोस् परमेश्वर। र हामी प्रत्येकको साथमा प्रभु तपाईँ आउनुहोस्। हाम्रो यो सङ्गतिलाई अनि हाम्रो बाँकी भागलाई हामी तपाईँको हातमा राख्नेछौँ। तपाईँको दासहरूबाट हामी सुन्ने।
छौँ। हामीलाई तयारी हृदयहरू दिनुहोस् परमेश्वर, र पवित्र आत्मा हामीसँग बोल्नुहोस् र कतिपल्ट हामीलाई बुझ्न कठिन हुने कुराहरू प्रभु हामीलाई सिकाउनुहोस् परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। त्यो क्षमता, त्यो सामर्थ्य प्रभु तपाईँबाट आउँदछ परमेश्वर। धन्यवाद छ। हाम्रो कमजोरीहरूमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरामा तपाईँको हातमा राख्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन।
यहाँहरू सबैजनालाई जय मसीह। स्वागत छ आजको मध्य हप्ताको यस सङ्गतिमा। हामी जतिजना जोडिएका छौँ हजुरहरू सबैलाई धन्यवाद छ र स्वागत छ। कोही हामी नयाँ छौँ जस्तो लाग्दैन, सायद हामी सबै पुरानै छौँ। एकअर्काको लागि हामी ताली बजाएर स्वागत गरौँ। हाम्रो एकजना यहाँ आउनुभएको रहेछ दिदी, उहाँलाई स्वागत छ। फेरि पनि उहाँको लागि ताली बजाइदिउँ। अनि यहाँ हाम्रो बाइबल कलेजको लागि आउनु भएको छ, धन्यवाद छ, उहाँहरूको लागि स्वागत छ। र सधैँ चाहिँ सूचनाहरू त्यति नयाँ त छैनन् अनि सबै आवतै छन्। हाम्रो सङ्गतिहरूलाई नबिर्स्यौँ हामी कि आज हामी बुधबार यस सङ्गति गर्दैछौँ, यो पछाडि दिदीबहिनी सङ्गति र बेलुका 6 बजे 6:15बाट सुरु हुन्छ। त 6 बजेदेखि नै हामी जुममा मिसन कक्षाको लागि भेला हुनेछौँ। समय सरेको छ अघिल्लो हप्तादेखि, यो कुरालाई नबिर्स्यौँ। कतिजना अघिल्लो समय अघिल्लो हप्ता कन्फ्युज पनि हुनुभयो होला। र आज अघिल्लो हप्तादेखि आज पनि र सधैँ अब 6 बजेदेखि नै जुम खुल्ला हुन्छ र हामी 6 बजे 6:10 6:15देखि चाहिँ कक्षा सुरु हुन्छ। यसमा सबैजना सबै ठाउँबाट पास्टर, मिसनरी, अगुवाहरू, विश्वासीहरू हामी जम्मा हुन सक्छौँ। त्यस पछाडि हामी भोलिको दिनमा बिहिबारको बेलुका 6:30 बजेदेखि 7:30 बजीसम्म प्रार्थना सङ्गति हुने गर्छ। यस सङ्गतिमा पनि हामी सबैतिरबाट जोडिने नै छौँ। र पर्सि शुक्रबारको दिनमा सुसमाचार 4 बजेदेखि 5 बजीसम्म यस ठाउँमा हुने गर्छ। यो सुसमाचारको सङ्गतिमा पनि हामी जोडिन सक्छौँ, आउन सक्छौँ, जोडिन भन्दा पनि आउन सक्छौँ, हामी उपस्थित हुन सक्छौँ भौतिक रूपमा र प्रभुको महिमाको लागि हामी सुसमाचार प्रचार गर्न सक्छौँ। शनिबारको दिनमा दुईवटा सङ्गति भइ नै रहेका छन् र यो सङ्गतिमा तपाईँहरू जुन समय उचित हुन्छ, बिहानको या दिउँसोको 11 बजेको या 9 बजेको हजुरहरू आइरहन सक्नुहुन्छ र प्रभुबाट धेरै कुराहरू सिकेर उत्साहित हुन सक्नुहुनेछ। त्यस पछाडि हाम्रो सोमबारको दिनमा घरेलु सङ्गति भइरहेको छ बेलुका 7 बजेदेखि 8 बजीसम्म। यो सङ्गतिमा पनि हामी जोडि नै रहनेछौँ, भइ नै रहनेछ। अनि त्यस पछाडि मङ्गलबारको दिनमा प्रेमको सन्देश रेडियो कार्यक्रम 9 बजेको समाचार पछाडि प्रसारण भइरहेको छ। यसमा पनि हामी सुन्न र अरूलाई सुनिदिन हुन अर्थात् सुन्नुहोला भन्न बिर्सने छैनौँ, बताइरहनेछौँ। र बाइबल कक्षाहरू, बाइबल कलेजका कक्षाहरू लगभग सकिएका छन्, कुनै एउटा क्लास बाँकी छ। त्यस पछाडि हाम्रो नयाँ सत्र सुरु हुन गइरहेको छ। त्यसको लागि पनि प्रार्थनासहित हामी तयारी हुनेछौँ। र हजुरहरू कम्तीमा एउटा कक्षा गर्छु या दुईटा कक्षा गर्छु या तिनवटा कक्षा गर्छु भनेर तयारी हुनको निम्ति हामी अनुरोध र आग्रह पनि गर्न चाहन्छौँ। आमेन। सूचनाहरू यिनै छन् र हामी एउटा वचनको खण्डलाई पढौँ। यतिखेर वचनको पदलाई भजन सङ्ग्रह 27 को 4 पदलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 27 को 4 पद। सायद यसमा के छ भनेर अघि नै तपाईँले अनुमान लगाइसक्नु भएको छ। भजन सङ्ग्रह 27 को 4 पदमा कि यहाँ यसरी लेखिएको छ, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ, परमप्रभुको भवनमा रहन पाऊँ। अनि यो अत्यन्तै राम्रो माग, राम्रो चाहना यहाँ भजनका लेखक दाउदले गर्दैछन्, होइन? जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। एउटै कुरा उनले यो उनको चाहना छ, उनको तृष्णा छ कि भवनमा रहन पाऊँ, अर्थात् परमेश्वरको उपस्थितिमा। भवनले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदछ। त्यसैले एउटै कुरा उनको जीवनभरिको एउटा माग छ, होइन? हाम्रो निम्ति एउटै कुरा के होला, होइन? जीवनको एउटा चिज त हामीले रोज्नु पर्दा, तपाईँले रोज्नु पर्दा, मैले रोज्नु पर्दा हामी के छान्छौँ होला? एउटै कुरा, एउटै चाहना, एउटै कुरा, होइन? हामी के माग्छौँ होला, होइन? कतिले यो विवाहको गर्न उमेर भएकाहरूले श्रीमती अथवा केटी असल जीवनसाथी जुटोस् भन्नुहोला, कतिले जीवन केटा साथी जुटोस् भन्नुहोला, धेरै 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 चाहनाहरू थुप्रै हुन्छन् होला। तर एउटै कुरा हामीले माग्यौँ भने के होला? सोलोमनको लागि पनि यही कुरा भएको थियो। पहिलो राजा 3 अध्यायमा यदि हामी हेऱ्यौँ भने सोलोमनलाई परमप्रभु उपस्थित भएर भन्नुहुन्छ 3 पदमा, होइन, माग तिमीलाई म दिनेछु। अनि उनले पनि एउटै कुरा माग्छन् कि त्यो सारा भिड, त्यो इजरायलीहरूलाई अथवा त्यो सबै प्रजाहरूलाई ठिक प्रकारले न्याय गर्नको निम्ति, डोर्याउनको निम्ति, सल्लाह दिनको निम्ति चाहिँ बुद्धिको माग गरेका छन्। एउटै कुरा, होइन। अनि एउटा कुरा अत्यन्तै राम्रो हो हाम्रो जीवनको लागि। अनि हाम्रो लागि त्यो एउटै डिजायर, एउटै चाहना छान्नु पर्दा के हुन्छ होला? त्यो प्रश्न चाहिँ तपाईँ र मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र दाउदले पनि यही कुरा हामीले यहाँ छानेको कुरा होइन, एउटै कुरा चाहना चाहिँ उहाँको उपस्थिति। अनि जब अस्ति हामी वचन सुन्दै थियौँ सोमबारको घरेलु सङ्गतिमा, अनि पास्टर गणेशले चाहिँ त्यही बताउँदै हुनुहुन्थ्यो, होइन, परमेश्वरको उपस्थितिको विषयमा, परमेश्वरको उपस्थितिको विषयमा र उपस्थिति छ र त्यसलाई हामीले महसुस गर्नुपर्छ र त्यो महसुस गर्दै हामी चाहिँ हाम्रो बोलावटलाई बाधा दिने कुराहरूलाई हामीले के गर्नु पर्यो, पन्छाएर हामी अगाडि जान सक्छौँ। अर्थात् परमेश्वर हामीसँग हुनुभएको कारणले गर्दा हामीलाई सजिलैसित ती अल्झाउने कुराहरूलाई हामी के भन्छ पन्छाएर हामी अगाडि जान सक्छौँ भन्ने कुरा। अनि त्यतिखेर मैले धेरै पद त्यो बेलुकासम्म निकै मलाई उ भयो, अनि मैले भोलिपल्टसम्म पनि अनि हिजो बिहानसम्म पनि निकै यस विषयमा अलिक गहिरी अनि मलाई यो कुराहरू फेरि यही यो भजन सङ्ग्रह 27 को 4 पद यी सब यो याद आयो। अनि त्यसकारण मैले तपाईँहरूको माझमा आज प्रस्तुत गर्दै थिएँ। अनि दाउदको लागि जीवनभरको लागि होइन परमेश्वरको उपस्थितिमा रहने कुरा अत्यन्तै राम्रो कुरा हो। यहाँ दाउदले यहाँ दुश्मनको हार भनेर हारोस् भन्ने कुरा होइन, विनाश होस् भन्ने कुरा होइन, उनको सफलताको विषयमा होइन, पैसाको विषयमा होइन, प्रपर्टीको विषयमा होइन, जीवनभरिको लागि आरामदायी कुराहरू उनले मागेनन्। तर एउटै कुरा उनले के मागे भन्दा परमेश्वरको उपस्थिति मागेको कुरा हामी पाउँछौँ। अनि यही प्रकारले यही कारण पनि परमेश्वरले दाउदलाई होइन उहाँको हृदयको मानिस भन्नुहुन्छ। अनि यसरी हामी भन्न सक्छौँ कि परमेश्वरको उपस्थितिमा रमाउन चाहना गर्ने एउटा वास्तविक व्यक्ति उनी थिए। र हामी पनि परमेश्वरको उपस्थितिमा रमाउन चाहने एउटा वास्तविकता हाम्रो पनि भइदिए कस्तो हुन्थ्यो होइन, उहाँको उपस्थितिमा सधैँ रमाउने क्या। सेक्सपियरले भनेको एउटा कुरा मैले हेर्दै थिएँ, उनले चाहिँ म रोएको थिएँ जब मेरो खुट्टामा जुत्ता थिएन अरे, होइन। सेक्सपियर भनेर हामी कतिजना अलिअलि पढ्नु दुई चार कक्षा पढेकाहरूलाई थाहा छ त्यो नाम। अनि सेक्सपियरले भनेको कुरा चाहिँ जब म रोएको थिएँ मेरो खुट्टामा लगाउनको लागि चप्पल जुत्ता थिएन, तर म जब रुन छोडिदिएँ कि मैले खुट्टै नभएको मान्छे देखेँ क्या। खुट्टै नभएको मान्छे जब देखेँ तब म रुन छोडेँ। उनले जुत्ता लगाउन नपाउँदा रोएका थिए भने खुट्टै नभएको मान्छे देखिसके पछाडि चाहिँ अनि उनी चाहिँ रुन छोडे हो भनेर। त्यसकारण हामीसँग भएको कुरामा हामी रमाउनु पर्ने, खुसी हुनुपर्ने कुरा कति, सन्तुष्ट रहनुपर्ने कति महत्त्वपूर्ण कुरा हुन्छ होला होइन। त्यसैले उहाँको उपस्थिति हामीसँग छ, उहाँको उपस्थिति हुनु भनेको चान्चुने कुरा होइन। अनि यो कुरामा दाउद चाहिँ आनन्द गर्दछन्। अनि 4 पदमा यही छ, अरू कुराको उनलाई मतलब छैन, उहाँको उपस्थिति। अनि आज धेरै क्रिस्चियन विश्वासीहरूले होइन, विश्वासीहरूले प्रार्थना गर्छन् होइन, उपवास बस्छन्, बाइबल पढ्छन्, मिठा मिठा गीतहरू गाउँछन्, वर्सिपहरू, आराधनाहरू, अनि राम्रो व्यवहार पनि गर्छन्। बोली त झन् के भन्नु र, स्वर्गदूतकै जस्तो, राखेको भूतको जस्तो होइन, होइन, एकदमै नम्र, जय मसीह, एकदमै यति राम्रो मिठा मिठा शब्दहरूमा अनि धेरै कुराहरू गर्छन्। प्रार्थना त पुरै छोडिदिउँ, यति धेरै प्रार्थना, उपवासका कुराहरू, धेरै कुराहरू, तर वास्तवमा एउटै कुरा कमी छ, परमेश्वरको उपस्थिति चाहिँ उनीहरूले जान्दैनन् अथवा थाहा गर्दैन। परमेश्वरको उपस्थिति थाहा नगरिकन गरेका सबै कुरा कस्तो हुन्छ होइन? परमेश्वरको उपस्थितिको महसुस आफूमा छैन, अनुभव आफूमा छैन, त्यो स्वाद आफूमा छैन, त्यो अभिषेक आफूमा छैन, तर अरू जम्मै गरेको कुराले कुनै अर्थ दिँदैन। त्यसैले उहाँको उपस्थितिमा रमाउनु जस्तो कुरा, आनन्दित हुनु जस्तो कुरा के होला र? अनि अब्राहमले परमेश्वरको उपस्थितिमा हिँडेको कुरा हामी बाइबलमा पाउन सक्छौँ होइन। उत्पत्तिको पुस्तक 17 अध्यायमा हामीले हेऱ्यौँ भने हनोकले परमेश्वरको उपस्थितिमा 300 वर्षसम्म हामी हिँडेको देख्छौँ। हन्नाको जीवनमा हामी हेऱ्यौँ भने परमेश्वरको उपस्थितिमा उनी सधैँ जान्थिन्, सधैँ जान्थिन् र आफ्नो कुरा परमेश्वरलाई भन्थिन्, माइतमा गएर भन्दिनथिन्, साथीभाइलाई भन्दिनथिन् उनी होइन, पुलिस प्रशासनमा गएर भन्दिनथिन् मेरो श्रीमानले खालि यसो गरेर गरेपछि ल मलाई चाहियो भनेर। तर उनी परमेश्वरसँग जान्थिन्, उहाँको उपस्थितिमा गएको कुरा हामी पाउन सक्छौँ। अनि जब त्यहाँ उपस्थितिमा गएकी छिन् हन्ना, उनको रुवाई, उनको चिन्ता सबै कुरा हटेको हामी पाउन सक्छौँ। अनि इजरायलीहरू मिश्रबाट निस्केर आउँदा मरुभूमिमा 40 वर्षसम्म मन्ना र पानी मासु होइन धेरै उनीहरूले खाएको हामी पाउँछौँ। लाल समुद्र तर्नु अनि आश्चर्य कर्महरू, ठुलो कुराहरू त्यहाँ भएको उनीहरूले अनुभव गरेका छन्। बादलको खाँबो दिनमा, रातमा आगोको ज्वाला भएर त्यो परमेश्वरको उपस्थितिमा रहनु र हिँड्नु अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। विशेष गरी त्यो मासु खानु महत्त्वपूर्ण थिएन, त्यहाँ पानी खानु महत्त्वपूर्ण थिएन, तर परमेश्वरको उपस्थितिमा हिँड्नु चाहिँ महत्त्वपूर्ण थियो। प्रस्थान 33 अध्यायको 14-15 पदमा यदि हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर मोसाले पनि भन्दैछन् कि प्रभु तपाईँको उपस्थितिमा हामीसँग जाँदैन भने हामी अगाडि जानै सक्दैनौँ। परमेश्वरको उपस्थितिको अनुभव विश्वासीले, हरेक पास्टरले, हरेक मिसनरीले हामीले हरेक दिन हरेक क्षण गऱ्यौँ भने कस्तो हुन्छ होला, त्यसले कति हामीलाई अगाडि जान मद्दत गर्छ होला। त्यसैले याद गरौँ, नयाँ करारमा केही कुराहरू भनेर म अन्त गर्न चाहन्छु। 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशूको उपस्थितिको महसुस गरेकी छिन् होइन, छुवाईको महसुस गरेको हामी। अनि त्यो छुवाईमा उनको तृष्णा छ होइन, उहाँको वस्त्र मात्रै मैले छुन पाएँ भने पनि म के हुन्छु, म निको हुन्छु भन्ने छ। जखायसले येशूको उपस्थिति चाहेर दौडेर गएर त्यो भिडको प्रवाह नगरिकन होइन, भिडले त पुर्को मान्छेलाई छेक्छ नि, तर उनी माथि गएर रुखमा चढेर हेरेको हामी देख्न सक्छौँ येशूको उपस्थिति। अनि पावललाई 12 प्रेरितहरूले अनि अरू थुप्रै हामी हेऱ्यौँ भने हामी त्यहाँ देख्न सक्छौँ। अनि दमस्कसको बाटोमा होइन परमेश्वरको उपस्थितिले परिवर्तन भएको कुरा पावल हामी देख्छौँ। मरियमले आफ्नो दैनिक जीवनमा येशूको उपस्थिति चाहिन्, अनि हरेक मार्थाले त्यो कुरा नचाहेको हामी देख्छौँ, तर मरियमले थियो। अनि पापी स्त्री मरियमले बहुमूल्य अत्तर र तेलसहित होइन येशूको उपस्थिति, परमेश्वरको उपस्थितिलाई प्राथमिकतामा राखेको कुरा देख्छौँ, अरूले जे जे भने तापनि। अनि शैतान चाहिँ कहिले पनि परमेश्वरको उपस्थिति चाहँदैन, त्यहाँबाट टाढा राख्न तपाईँ मलाई चाहन्छ। त्यसै कारण एफिसी 4:29 होइन भन्छ, त्यसलाई ठाउँ नदेऊ। परमेश्वरको उपस्थितिले विश्वासीलाई भित्री आनन्द दिन्छ, भित्री आनन्द दिन्छ। तर दाउदले करारको सन्दुक इजरायलमा ल्याएका थिए, तब खुसीले नाचेर होइन त्यो कुन कुन स्टेटमा उनी नाचे, उनको होइन वस्त्र झर्दासम्म उनले थाहा पाएका छन्। त्यसै त्यो उपस्थितिले त्यो आनन्द, भित्री एउटा आनन्द हामीलाई प्रदान गर्दछ। आराधना, प्रार्थना, वचन पढ्नु अघि हामीले सम्झौँ कि प्रभुको उपस्थितिमा हामी छौँ होइन, हामी परमेश्वरको उपस्थितिमा छौँ। जब परमेश्वरको उपस्थितिको महसुस हुन्छ, मान्छेले आफैलाई र आफ्नो सबै कुरा उहाँलाई समर्पण गर्दछ, जसरी बहुमूल्य अत्तर समर्पण गरेको हामी देख्छौँ। हो, म एक विश्वासी भएको कारण म असफल हुन सक्छु, म लड्न सक्छु, म फेल खान सक्छु, तर म परमेश्वरको उपस्थितिमा जान्छु भने मलाई सबै कुराबाट होइन, अनि परमेश्वरको उपस्थितिबाट चाहिँ मलाई सबै कुरा फेरि म पुनर्निर्माण गर्न सक्छु र म अगाडि फेरि जान सक्छु। अनि यो चाहिँ परमेश्वरको वचनले हामीलाई उत्साह गर्नुहुन्छ। त्यसैले आज बिहान यो कुरालाई याद गर्नु, परमेश्वरको उपस्थिति मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मसँग उहाँको उपस्थिति छ अनि म अगाडि जान्छु। आमेन। बाँकी समय पास्टर गणेशले लिनुहुनेछ, ताली बजाएर।
चेक चेक ओके, हुन्छ, सबैलाई जय मसीह। हामी भजन सङ्ग्रह 10 अध्यायको 17 पदलाई हेर्नेछौँ। 10 अध्यायको 17 पदलाई यहाँ छेउ यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँले नम्रहरूको चाहना सुन्नुभएको छ, तपाईँले उनीहरूको हृदय तयार पार्नु भएको छ, तपाईँले आफ्नो कान सुन्न लगाउनु हुनेछ। भनेपछि यहाँ छेउ नम्रहरूप्रति हैन परमेश्वरको तीनवटा प्रतिक्रियालाई यहाँ छेउ देखाएको छ। यसलाई नै हामी बताउनेछौँ हैन। नम्रहरूप्रति हैन परमेश्वरले देखाउनु भएको तीनवटा प्रतिक्रियाहरू जुन हामी यो खण्डमा देख्न सक्छौँ भजन सङ्ग्रह 10 को 17मा। अब याद गरौँ त, नम्र अत्यन्तै नम्रता एउटा छत्र छाया हो हैन, जुन हामी पहिलो पत्रुस 5:5 हेर्छौँ। अनि नम्रतालाई पहिर भन्नुको मतलब नम्रता एउटा छत्र छाया हो भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब याद गरौँ पत्रुसले पनि हैन पहिलो पत्रुस 5:5 हैन, यसलाई पनि हामी पढौँ न छोटकरीमा। यही प्रकारले हे जवानहरू हो, आफूहरूलाई प्राचीनहरूको अधीनमा सुम्प, तिनीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अब याद गरौँ त, याकुबको पुस्तक नयाँ करारमा सबभन्दा पहिला लेखिएको पुस्तक हो। अब पत्रुसले यो कुराहरू लेख्दै गर्दाखेरि अवश्य पनि उनले याकुबले भनेको कुराहरूलाई विचार गर्दै थिए, मनन गर्दै थिए र त्यसपछि हितोपदेश 3 अध्यायको 34 पदमा पनि यही प्रकारको सिद्धान्त हामी पाउन सक्छौँ। भनेपछि उनले सलोमनलाई सम्झिँदै थिए र याकुबले लेखेको कुराहरूलाई पनि सायद उनले मनन गर्दै गरेको हुन सक्छ। उनले अनि यहाँ नम्रताको विषयमा बताउँछन्। जब हामी नम्रताको विषयमा हेर्छौँ भने यो चाहिँ मनमा दीन हुनु अथवा मनमा नम्र हुनु अथवा तोडिएको हृदय हुनु भन्ने यसले जनाउँदछ। अनि विश्वासी आफ्नो परिस्थितिमा अथवा विश्वासी आफ्नो मनस्थितिमा क्रुसद्वारा घटाइएको छ। अनि नम्रता भनेको एउटा झुटो नम्रता मात्र हुन्छ, आफूलाई कमजोर देखाउने अथवा आफू नबोलेको जस्तो देखाउने अथवा भनौँ न त्यो किसिमको नम्रता होइन। तर यो नम्रता भनेको विश्वासी आफ्नो मनस्थितिमा क्रुसद्वारा घटाइएको हुन्छ। अनि यस्तो ठाउँमा ऊ घटाइएको हुन्छ कि जहाँ विश्वासी परमेश्वरप्रति, परमेश्वरको वचनप्रति र एकअर्काप्रति नम्र हुन्छ अनि एकअर्काप्रति उद्दीन हुन्छ। अनि जहाँ चाहिँ उसले परमेश्वर र उहाँको योजना अवरोध गरिरहेको हुँदैन अथवा परमेश्वरको विरुद्धमा आफैलाई राखिरहेको हुँदैन। अनि उसले आफ्ना अधिकारहरू र चाहनाहरूलाई त्यागेर परमेश्वरको इच्छा र उद्देश्यलाई अँगालेको छ। भनेपछि यो नम्र व्यक्तिले आफ्नो अधिकार र चाहनालाई त्यागेर परमेश्वरको इच्छा र चाहनालाई उसले आफ्नो जीवनमा भनौँ न स्वीकार गरेको छ। होइन, एउटा विश्वासीको सबभन्दा राम्रो सद्गुण भनेको, अनि विश्वासीका भनौँ न धेरै राम्रा गुणहरू छन् जुन पवित्र आत्माका फलहरूको विषयमा हामी देख्न सक्छौँ र नयाँ करारभरि। तर याद गर्नु, विश्वासीको सबभन्दा राम्रो सद्गुण भनेको नम्रता नै हो। यदि हामी विश्वासी भनौँ न यस्तो हुनुपर्छ भनेर हामी भन्छौँ भने कसैले धेरै प्रार्थना गर्ने, धेरै वचन सुन्ने, अनि एउटा नियमको रूपमा होइन तर व्यवहारिक शिक्षाको रूपमा हामी भन्दैछौँ। अनि एउटा विश्वासीको सबभन्दा मजबुत अथवा पहिलो होइन ती सद्गुणहरूमा सबभन्दा माथि हामी राख्छौँ भने परमेश्वरको सेवक अथवा विश्वासीहरूलाई भने त्यो चाहिँ नम्रता नै हो। अनि नम्रता अत्यन्तै मुख्य र प्रमुख सद्गुण हुन्छ र अनुग्रह र ख्रीष्टको चरित्रद्वारा स्वीकार गरिएको र लागू गरिएको हुन्छ। अनि अझ हामी यसलाई व्याख्या गर्नुपर्दा उच्च मनको नभएको अथवा घमण्डी नहुनु, अनि न त आफूलाई तुच्छ पनि नठान्नु र आफू केन्द्रित नहुनु, अनि स्वकेन्द्रित नहुनु। अनि घमण्डी व्यक्ति आफू केन्द्रित हुँदछ, आफ्नो विषयमा बढी सोच्दछ भने, तर नम्र व्यक्तिले अरूको विषयमा बढी सोच्दछ र परमेश्वरले चाहिँ नम्रको विषयमा सोच्नुहुन्छ। भनेपछि घमण्डीले आफ्नो विषयमा बढी सोच्छ, आफू केन्द्रित हुँदछ भने नम्र व्यक्तिले अरूको विषयमा सोच्दछ। अनि त्यो नम्र व्यक्तिले अरूको विषयमा सोचेको कारणले नम्र व्यक्तिको विषयमा चाहिँ परमेश्वरले सोच्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै राम्रो सिद्धान्त भएको हामी देख्न सक्छौँ। क्रुसमा टाँगिएको छ अनि दैनिक रूपमा उसले आफ्नो पुरानो पाप स्वभावलाई क्रुसमा टाँगेको छ। आफ्नो घमण्डको अनि सबभन्दा राम्रो उपचार भनेको क्रुस हो र यो कुरामा उसले आफैलाई तल्लीन गरेको हुन्छ र ख्रीष्ट मात्रै अनि उसको सबथोक हुनुहुन्छ र तोडिएको हुनुहुन्छ। होइन, एउटा घमण्डको राम्रो परिभाषाहरूमा हामी लेख्न सक्छौँ। होइन, यसलाई म त्यति व्याख्या गर्दिनँ, तर भजन सङ्ग्रह 10:17 होइन भनेको कुरामा चाहिँ हामी बढी यसलाई ध्यान दिन्छौँ। कारण किन यहाँ चाहिँ परमेश्वरले नम्रहरूको विषयमा तीनवटा कुरा बताउनुहुन्छ। हे परमेश्वर, तपाईँले नम्रहरूको चाहना सुन्नुभएको छ। भनेपछि पहिलो कुरा हामी यहाँ देख्न सक्छौँ, परमेश्वरले नम्रहरूको चाहना सुन्नुहुन्छ अथवा यहाँ चाहिँ सुन्नु भएको छ भनेपछि उहाँले सुनिसक्नु भएको छ। अनि उहाँले नम्रहरूको हृदयको चाहना, कारण किन नम्रहरूको हृदयको चाहना परमेश्वरले सुन्नुहुन्छ त? परमेश्वरले सुन्नु भएको छ त? कारण किन त्यो नम्र व्यक्तिको क्रुसद्वारा ऊ नम्र भएको व्यक्तिको चाहना र परमेश्वरको चाहना ठ्याक्कै मिल्दछ। अनि एउटा नम्र व्यक्तिले परमेश्वरको चाहनालाई आफ्नो जीवनमा ठ्याक्कै पहिलाउन अथवा ठम्याउन सक्छ र परमेश्वरको चाहना र नम्र व्यक्तिको चाहना एक भएको कारणले परमेश्वरले जहिले पनि त्यसलाई सुन्नु भएको छ। त्यहाँदेखि परमेश्वरले नम्रको प्रार्थना नसुन्ने भन्ने कुनै कुरै छैन। परमेश्वरले नम्र व्यक्तिहरूको प्रार्थना अत्यन्तै चाँडो सुन्नुहुन्छ अथवा पहिलो प्राथमिकता उहाँले नम्रको प्रार्थनालाई दिनुहुन्छ। अनि यदि हामीले नम्रतालाई पहिरिएका छौँ, या त कहिलेकाहीँ हामी भनौँ न, हामी नम्रताको विषयमा जब मैले अध्ययन गर्दै थिएँ, विश्वासीले आफैलाई नम्र तुल्याउने हो, बुझ्नु, परमेश्वरले पनि नम्र तुल्याउनुहुन्छ आवश्यकता अनुसार। तर सबभन्दा मुख्य कुरा चाहिँ विश्वासी अथवा जतिजना हामी यस ठाउँमा छौँ, हामीले आफैले आफैलाई नम्र तुल्याउने हो, नम्र बनाउने हो।
हुन त हामी बनाउन सक्दैनौँ, त्यसको निम्ति पवित्र आत्माको शक्ति, परमेश्वरको शक्ति हामीसँग छ र परमेश्वरको शक्ति र पवित्र आत्माको शक्तिलाई, वचनको शक्तिलाई हाम्रो जीवनमा कार्य गर्न दिन्छौँ र हामी नम्र हुन्छौँ। हामी क्रुसद्वारा घटाइन्छौँ, हामी परमेश्वरको स्थानमा राख्नुभएको स्थानमा हामी हुँदछौँ। तर यदि फेरि हामी घमण्डी भइराख्यौँ भने अनि परमेश्वरले नम्र बनाउनु पर्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। होइन, यो बाइबलीय हो। मैले धेरै प्रचारकहरूले, ग्रेटर ग्रेसकै प्रचारकहरूले यो तरिकाले प्रचार गरेको सुनेको छु। होइन, परमेश्वरले नम्र बनाउनु पर्यो भने उहाँले चाहिँ अर्कै तरिका अपनाउनुहुन्छ। त्यही भएर यो चाहिँ सुन्दर कुरा हो, जब हामी आफैले आफैलाई परमेश्वरको अगाडि नम्र तुल्याउँछौँ र त्यति मात्र होइन, अब त्यो नम्र व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यति मात्र होइन, त्यो नम्र व्यक्तिको प्रार्थनालाई उहाँले पहिलो प्राथमिकतामा राख्नुहुन्छ। भनेपछि यसै साधारण भाषामा हेर्ने हो भने कसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ त सबभन्दा पहिला? हो, सबैको सुन्नुहुन्छ, तर त्यसमा पनि सबभन्दा पहिलो प्राथमिकता उहाँले नम्रहरूको दिनुहुन्छ। उहाँले नम्रहरूलाई खतराहरूबाट जोगाउनुहुन्छ, खेस खाने ढुङ्गा पहिले नै उहाँले देखाउनुहुन्छ, होइन, घमण्डीहरूबाट उहाँ टाढा रहनुहुन्छ भने नम्रहरूको चाहना उहाँले सुन्नुहुन्छ। भन्नुको मतलब प्रार्थना र वेदनालाई परमेश्वरले सुन्नुहुन्छ। अनि त्यसपछि त्यो चाहिँ पहिलो कुरा थियो। दोस्रो कुरा हामी यहाँ चाहिँ हेर्छौँ भने तपाईँले उनीहरूको हृदय तयार पार्नुहुन्छ। भनेपछि नम्रहरूको हृदय परमेश्वरले तयार पार्नुहुन्छ। याद गर्नु, जब परमेश्वरले केही कुराहरू तयार पार्नुहुन्छ भने यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म उहाँले सुन्दर कुराहरू तयार पार्नुहुन्छ। त्यसरी नै अनि नम्रहरूको हृदय पनि परमेश्वरले तयार पार्नुहुन्छ। त्यही भएर पहिलो पत्रुस 5:5 घमण्डीको उहाँले विरोध गर्नुहुन्छ। भन्नुको मतलब जब म घमण्डी हुन्छु भने मैले आफैलाई परमेश्वरको विरोधी बनाइरहेको हुन्छु। अनि एक हिसाबले भन्ने हो भने हामी शैतान त कहिले बन्न सक्दैनौँ, तर शैतान जस्तो जस्तै होइन, कारण शैतान पनि घमण्डी भएको हामी पाउन सक्छौँ। भनेपछि आफैले आफैलाई हामी परमेश्वरको विरोधी बनाइरहेका हुन्छौँ। जबकि परमेश्वरले हामीलाई प्रेम गरिराख्नुहुन्छ र हामीलाई नम्र भएर फर्केको चाहनुहुन्छ, र पनि म घमण्डी भएको कारणले मैले आफैले आफैलाई परमेश्वरको विरोधीको रूपमा स्थानमा राखिरहेको हुन्छु। अनि परमेश्वरले घमण्डीको विरोध गर्नुहुन्छ भनेको साधारण एक्सनमा हामी व्याख्या गर्ने हो भने जब घमण्डी परमेश्वरको अगाडि आउँछ भने अनि परमेश्वरले एउटा शब्द छ नि, मुन्टो बटार्नु भन्ने राम्रो शब्द हो नि, होइन, भन्न सकिन्छ होइन, सकिन्छ त्यस्तै त्यस्तै। जब घमण्डी होइन अगाडि आउँछ भने परमेश्वरले अनि उता हेर्नुहुन्छ, अनि घमण्डी यहाँ छेउ छ भने परमेश्वरले घमण्ड छ त्यहाँ छेउ, अनि पहिला त्यसलाई हटाऊ, अनि तिमी आफैलाई बढी उचालिरहेका छौ। यतिसम्म कि याद गर्नु, जब मानिस घमण्डी हुन्छ भने साधारण रूपमा उसले आफैले आफैलाई उचाल्ने प्रयास गर्दछ, उचाल्दछ आफूसँग भएका कुराहरूद्वारा, अनि उसले उचाल्दछ। अनि त्यही घमण्डमा ऊ जिरह्यो भने अहङ्कारमा, अनि अहङ्कार भनेको चाहिँ यस्तो हो कि कुनै व्यक्ति अहङ्कारी भयो भने उसले सबभन्दा पहिला आफ्नो अगुवाभन्दा पनि आफूलाई ठुलो देख्छ। अझ अहङ्कारमा जिरह्यो भने आफ्नो पास्टरभन्दा पनि आफूलाई ठुलो देख्छ। अझ अहङ्कारमै जिरह्यो भने परमेश्वरको वचनभन्दा अनि कतिपय अवस्थामा परमेश्वरभन्दा पनि अनि माथि उसले सोध्छ। अनि यो सिद्धान्त कहाँबाट आयो? शैतानले पनि म परमेश्वर जस्तै, हेर्नुहोस् त, उसमा स्पष्ट अहङ्कार हामी देख्न सक्छौँ। तर फेरि यहाँ छु अनि नम्र घमण्डीहरू अगाडि आयो भने परमेश्वरले उता हेर्नुहुन्छ भने, नम्रहरू आयो भने परमेश्वरले यसरी होइन आउँदैछ होइन, उहाँले त्यति चाख दिएर होइन उहाँले हेर्नुहुन्छ। विशेष गरेर यो हृदय तयार पार्नुहुन्छ भन्नुको मतलब चाहिँ अझ राम्रोसँग यसलाई अनुवाद गर्ने हो भने नम्रहरूलाई उहाँले स्थापित गर्नुहुन्छ, नम्रहरूलाई उहाँले इस्ट्याब्लिस्ड अथवा स्थापित, स्थिर उहाँले गर्नुहुन्छ। याद गर्नु त घमण्डीले आफैलाई स्थापित गर्दछ, तर नम्रहरूले अरूलाई स्थापित गर्दछ, अनि नम्रहरूलाई चाहिँ परमेश्वरले स्थापित गर्नुहुन्छ। बुझ्नु, यसलाई फेरि दोहोऱ्याइदिन्छु म। अनि घमण्डीले आफैलाई स्थापित गर्दछ, तर नम्रले अरूलाई स्थापित गर्दछ, अनि नम्रलाई चाहिँ परमेश्वरले स्थापित गर्नुहुन्छ। त्यही भएर याकुब 4:6 अनि परमेश्वरले घमण्डीहरूलाई अवरोध गर्नुहुन्छ, विरोध गर्नुहुन्छ भने उहाँले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ र सही समयमा उहाँले उचाल्नुहुन्छ। पहिलो पत्रुस 5:6 हामी देख्न सक्छौँ। अझ नम्रहरूलाई परमेश्वरले नम्रहरूको हृदय तयार पार्नुहुन्छ भन्नुको मतलब नम्रहरूलाई उहाँले स्थापित गर्नुहुन्छ, नम्रहरूलाई उहाँले निगाह देखाउनुहुन्छ, अनुग्रह देखाउनुहुन्छ, नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ र नम्रहरूको हृदयबाट डर निकालेर उहाँले शान्तिले परिपूर्ण गरिदिनुहुन्छ। अनि त्यसपछि अन्तिम कुरा यहाँ छ, नम्र व्यक्तिको विषयमा बताइएको छ कि तपाईँले आफ्नो कान लगाउनु हुनेछ। भनेपछि परमेश्वरले नम्रहरूप्रति आफ्नो कान लगाउनु हुनेछ अनि एकदम ध्यान दिएर उहाँले सुन्नुहुन्छ।
अथवा नम्रप्रति उहाँ अत्यन्तै घनिष्ठ हुनुहुन्छ। उहाँ नम्र व्यक्तिहरूप्रति, मुक्ति पाएका नम्र व्यक्तिहरूको निम्ति उहाँ अत्यन्तै नजिक रहनुहुन्छ र अत्यन्तै घनिष्ठ रहनुहुन्छ। नम्र व्यक्तिसँग उहाँले बातचित अथवा कुराकानी गर्नुहुन्छ। भनेपछि परमेश्वर जब परमेश्वरको सामर्थ्य हात मुनि जब हामी आफैले आफैलाई नम्रताको छत्र छायाले पहिराउँछौँ भने वास्तवमा हामी नम्र व्यक्ति जति, जसले परमेश्वरको अगाडि आफैलाई नम्र तुल्याउँछ, त्यो व्यक्ति जति हैन घनिष्ठ अरू कोही व्यक्ति हुन सक्दैन परमेश्वरसँग। भनेपछि नम्र अत्यन्तै नजिक हुन्छ परमेश्वर। कारण किन अघि भने जस्तो परमेश्वरले आफैले स्थापित गर्नुहुन्छ हैन, उसलाई ध्यान दिनुहुन्छ, हैन, ऊ अगाडि आउँदाखेरि उसलाई ध्यान दिनुहुन्छ, ठुलो ठुलो आँखाले हेर्नुहुन्छ, हैन, व्यवहारिक भाषामा हामीले भने जस्तो वा होइन यो व्यक्ति आउँदैछ भने जस्तै उहाँ नम्र व्यक्तिहरूसँग पनि अत्यन्तै घनिष्ठ, अत्यन्तै गहिरा कुराहरू, हैन, अत्यन्तै रहस्यका कुराहरू, परमेश्वरको वचनबाटको गहिरा गहिरा कुराहरू उहाँले नम्र व्यक्तिलाई प्रस्तुत गर्नुहुन्छ। अनि जब त्यो नम्र व्यक्तिलाई हामी सुन्छौँ भने उसले परमेश्वरबाट सुनेको कारणले, र त्यति मात्र होइन, परमेश्वरले पनि त्यो व्यक्तिको कुरा सुन्नुहुन्छ। अनि यो घनिष्ठ कुराकानीको कारणले अनि घनिष्ठ सम्बन्धको कारणले नम्र व्यक्तिका वरिपरि भएका अरू विश्वासीहरूले, अरू मित्रहरूले पनि परमेश्वरको वचनबाटको खण्डबाट उनीहरूले आशिषित महसुस गर्छन्। अनि उनीहरू भनौँ परमेश्वरले यो व्यक्तिद्वारा केही महत्त्वपूर्ण कुरा मलाई दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ नम्र व्यक्तिको वरिपरि रहने आत्मिक जनहरूले पनि म त्यो भनौँ त्यो कुरालाई देख्छन् अनि यसले चाहिँ अत्यन्तै सुन्दर बनाउँछ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी समयलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पशु बुवालाई जोरदार ताली बजाएर।
जय मसीह। साँच्चै नै हामीले सुनेका कुराहरूलाई विचार गरौँ होइन, यो नै हाम्रो सबभन्दा ठुलो कुरा हो। हामी जब सुन्छौँ परमेश्वरका कुराहरू, आफूले आफूलाई नै परमेश्वरको नजिक जान्छौँ। अनि अघि उहाँले गणेश भाइले भन्नुभयो हामी कति कुरा परमेश्वरले गर्नुहुन्छ, तर हामी चाहिँ परमेश्वरको अगाडि जान्छौँ नम्रता साथ। मतलब अब कस्तो नम्रता साथ, अब त्यसलाई अब तपाईँहरूले धेरै कुरा सुनिसक्नुभयो, यसलाई विचार गर्नु मात्रै मैले यसलाई अलिकति बताएँ, तपाईँले सोच्नुहोस् यी कुराहरूलाई, विचार गर्नुहोस् यी कुराहरूलाई होइन। यसले चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण क्रिस्चियन जीवनको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन् यी कुराहरू, एकदमै महत्त्वपूर्ण कुरा हुन्, जुन कुरा चाहिँ परमेश्वर हामीबाट, विश्वासीबाट चाहनुहुन्छ होइन। विश्वासीले त्यसो गरेको उहाँले नचाहे पनि भनौँ न उहाँले चाहनुहुन्छ। अघि उहाँले भन्नुभयो भने होइन, अब हामी नम्र नहुँदाखेरि उहाँले यतातिर फर्किनुहुन्छ, तर हामीसँगै हुनुहुन्छ होइन, हामीसँगै हुनुहुन्छ। तर जो हामी गर्छौँ भने उहाँ हामीलाई अझै बढी होइन, उहाँ एकदमै उहाँले सुन्नुहुन्छ होइन, हामीलाई स्थापित गर्नुहुन्छ। याद गर्नुहोस् यी कुराहरू हामीले हेरौँ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, हामी एउटा खण्डलाई अलिकति हेरौँ। हामी यहाँ कलस्सी 3 अध्यायमा जाउँ। प्रायः जसो कलस्सीलाई पावलले कलस्सीको मण्डलीलाई उनले यो पत्र लेख्दाखेरि चाहिँ प्रायः जसो यहाँ कुराको चाहिँ एउटा व्यवहारिक रूपमा क्रिस्चियन जीवन जिउने कुरा कलस्सीको मण्डलीलाई उनले बताउँदैछन्। म अलिकति केही कुरा मात्रै 5 देखि म पढ्दैछु। 1 देखि 4 सम्म हामीले हेऱ्यो भने होइन, तिमीहरूको आँखा उठाओ, तिमीहरूको स्वर्गीय कुराहरूतिर हेर, स्वर्गीय कुरालाई ध्यान दियो हुन्छ। अनि यसकारण अनि यहाँ पृथ्वीमा भएका तिमीहरूको अङ्गलाई मार होइन, तिमीहरूले सोध्ने स्वर्गीय कुरालाई तिमीहरूले ध्यान देऊ होइन। अनि यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई मार। अघि गणेश भाइले भन्छ नम्रता पहिरने कुरा भन्छ, यसलाई चाहिँ अब फुकाल्ने कुरा होइन, झिक्ने कुरासित यसलाई यहाँ भन्छ व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभलाई जो चाहिँ मूर्ति पूजा हो। याद गर्नुहोस्, यी सबै कुराहरूलाई मूर्ति पूजा भनेको मूर्तिको अगाडि बसेर ढोक्नु मात्र होइन, मतलब यी कुराहरू जुन कुराहरू छन् जसले चाहिँ हामीलाई चाहिँ यसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ एउटा मूर्ति पूजा जस्तै सम्झन्छ होइन। यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। अनि यी कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बीचमा हिँड्थ्यौ हामीले पावलले जस्तै अब यो सातवटै चर्चहरूलाई लेखेको कुरा चाहिँ तिमीहरू यस्तै थियो, येशू ख्रीष्टको क्रुसको कारणले तिमीले मुक्ति पायो, परमेश्वरको परिवारको सदस्य भयो, त्यस कारणले तिमीहरू पनि, हामी सबैजना मानिस पनि यस्तै थियौँ। मतलब यस्तोमा त सबैजना जसरी अघि नम्रताको विषयमा गणेश भाइले प्रस्तुत गर्नुभयो, हामी पनि हिजो घमण्डी थियौँ, अनि हिजो हामी घमण्डी थियौँ, तर आज ख्रीष्टको नम्रतालाई हामीले महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के हुन्छ, सन्त परमेश्वर के अरे एक समय तिमीहरू यिनीहरूकै बिचमा हुन्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा फालिदियो होइन। तिमीहरू एक समय यस्तै थियो, व्यभिचारी, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ, जो चाहिँ मूर्ति पूजा, यसैका कुराहरू गर्थ्यौ तिमीहरू, तर तिमीहरू अहिले के गर्यो, एक समय तिमीहरूको बिचमा हिँड्थ्यौ, तर अब तिमीहरू पनि यी सबै कुराहरू फालिदियो। अब तिमीहरू एक समय थियो, ती कुराहरूलाई फालिदियो, रिसलाई, क्रोधलाई, द्वेषलाई, निन्दालाई, आफ्नो मुखबाट निस्कने फोहोर बोलीलाई तिमीहरूले चाहिँ के गर फालिदियो, यसलाई फाल। अनि त्यसपछि एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूको पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ, निकालिदिएका छौ तिमीहरूका। मतलब कतै हामीले जहिले पनि पढ्छौँ नि होइन, हामीले जहिले पनि एउटा ख्रीष्टको सिद्धान्तलाई, क्रुसको डक्ट्रिनलाई हेर्ने हो भनेदेखि क्रुसमा चाहिँ के भएको थियो भने येशू ख्रीष्टसँग चाहिँ हाम्रो पाप चाहिँ उहाँले लिनुभयो, उहाँको धार्मिकता चाहिँ हामीलाई दिनुभयो होइन। त्यस कारणले गर्दाखेरि हामी छुटकारा, हामीले त्यो कुरा लगाएका मानिस हौ नि हामी, मतलब हामी चाहिँ सम्पूर्ण हाम्रा पापहरू धोएका मानिस हौ। एउटा हुन त भनौँ त्यो धेरै पर्याप्त उदाहरणहरू जस्तो जति बुझ्न सजिलो डाइरेक्टली छ त्यति उदाहरणबाट बरु बुझ्न यो चाहिँ एक्सचेन्ज भनौँ न, एउटा छुटकारा भएको कुरालाई हेर्ने हो भनेदेखि गाह्रो छ। तर पनि एउटा भन्न खोजेको भने एउटा मानिसले चाहिँ सपोज उदाहरणको लागि होइन, एउटा मानिसले एउटा मानिसको हत्या गर्यो होइन, हत्या गर्यो, त्यसपछि ऊ दौडेर आयो, पुलिसहरू पछि पछि आयो होइन। अनि एउटा अर्को मान्छे चाहिँ त्यहाँ बसिरहेको थियो, उसले भन्यो ओहो तिमी हत्या गरेर आएछौ, तिम्रो लुगा मलाई ल्याऊ, मेरो लुगा तिमीलाई देऊ भनेर होइन। उसको हत्या गरेको लुगा आफूले लगायो र उसलाई चाहिँ कुन दियो, हत्या नगरेको उसको लुगा दियो। अनि पछि पुलिस भित्र पछि को भन्दा उसले भन्यो म भन्यो, जसले चाहिँ हत्या गरेर लुगा मात्रै एक्सचेन्ज गरेको थियो होइन। त्यसै गरी येशू ख्रीष्टले हाम्रा कुराहरू, हाम्रा अधर्महरू, हाम्रा दुष्टताहरू उहाँले आफू लिनुभयो र उहाँको धार्मिकताको वस्त्र हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यही कुराहरू यहाँ भन्दैछन् पावलले। तिमीहरूले के छ, तिमीहरू अरूसित झुट नबोल, तिमीहरू एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरू पुरानो मान्छेलाई त्यसका कामहरू समेतलाई निकालिदिएका छौ, त्यसका सम्पूर्ण कुराहरूलाई निकालिदिएका छौ तिमीहरू होइन। अनि नयाँ मान्छे पहिरेका छौ। अघि गणेश भाइले भन्नुभयो त्यो हामीले हेऱ्यौँ कि नम्रता पहिर्यो, नयाँ मानिस तिमीहरूले पहिर्यो, मतलब नयाँ, त्यो हाम्रो पुरानो लुगा फुकालिदियो, नयाँ लुगा ल, नयाँ कुरा पहिर्यो, तिमीसँग नयाँ कुरा पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। सृष्टिकर्ताको स्वरूप अनुसार, परमेश्वरको स्वरूप अनुसार हामी नयाँ हुँदै जान्छौँ। अनि त्यसपछि 11 पद, विशेष म आज अलिकति 11 पदलाई, जहाँ ग्रीक वा यहुदी, खतना वा विखतना, अन्यवासी वा सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। आमेन। ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। सबै कुरा, यी सबै कुरा, यी हाम्रा जीवनका सम्पूर्ण कुराहरू, हाम्रा जीवनका सम्पूर्ण कुराहरू चाहिँ ख्रीष्ट। त्यस कारणले पावलले चाहिँ के अरे फिलिप्पी 1:21 भन्छ, मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। के हो लाभ भनेको होइन? म मर्छु भने म परमेश्वरसँग रहन्छु, म जिउँछु भने म ख्रीष्ट ममा जिउँछु। सुन्नुहोस् है, त्यस कारणले हाम्रो बिचमा कहिलेकाहीँ हामी विभिन्न किसिमका भेदभावहरू, यहाँ चाहिँ यहाँले चारवटा भेदभावको कुराहरू यहाँ बताएको छन् होइन। दुईटाको बिचमा जहिले पनि भइरहेछ। पहिलो कुरा यहुदी र ग्रिक होइन। हामी के छ भने जहाँ चाहिँ ग्रिक वा यहुदी छैन, त्यहाँ ग्रिक र यहुदी छैन, जसलाई अर्को किसिमले हामीले भन्न सक्छौँ, जहाँ चाहिँ के छैन, राष्ट्रियता भनेर अनि यो भन्छ नि, अनि याद गर्नुहोस् त, हामी तपाईँले विचार गर्दै हुनुहुन्छ नि यो कुरालाई हामीलाई यो शैतानले एउटा कुरा हालिदिएको छ, तर येशू ख्रीष्टले यी सबै बाउन्ड्रीहरूलाई खतम पारेर हामीलाई कहाँ जन्माउनु भएको छ? परमेश्वरको परिवारमा जन्माउनु भएको। हामीलाई कुनै देशमा जन्माउनु भएको होइन। मतलब यो विदेशी धर्म, स्वदेश, हाम्रो देश, हाम्रो कुराहरू हामी भन्छौँ मेरो घर, तेरो घर फरक, मेरो घर अलिकति स्वार्थ होइन, मेरो गाउँ अनि मेरो देश। यो विभाजनलाई एकचोटि सोच्नुहोस्। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, राष्ट्रियता, हाम्रो राष्ट्रियता, हाम्रो नागरिकता स्वर्गमा छ। मतलब हामी स्वर्गका सन्तानहरू हौँ। हामी जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हाम्रो परिवारमा जन्मिन्छौँ, हाम्रो नागरिकता स्वर्गमा हुनुहुन्छ, हामी परमेश्वरको परिवारको सदस्य हुन्छौँ। त्यस कारणले गर्दा यहुदी या ग्रिक, मतलब त्यहाँ राष्ट्रियताको कुरा छैन। त्यस कारणले यो राष्ट्रियता हाम्रो लागि एकदम, म त भन्छु यो शैतानको एकदमै ठुलो। अहिले हेर्नुहोस् त युक्रेन र रुस, हाम्रो एमसिसी पास गर्नको लागि होइन, कसले भन्छ त्यसलाई राष्ट्रियताको कुरा, कसले भन्छ त्यसलाई अराष्ट्रिय कुरा। याद गर्नुहोस्, यी कुराहरूले मानिसलाई फाइदा गर्दैन प्रियहरू। यी कुराहरू चाहिँ छैन। त्यस कारणले येशू ख्रीष्ट, तिमी सब थोक येशू ख्रीष्ट हुनुहुन्छ, तिमीहरू सबै येशू ख्रीष्टमा छौ, तिमीहरू परमेश्वरको परिवारको सदस्य हो। तिमीहरू न यहुदी न ग्रिक, न नेपाली न इन्डियन, न अमेरिकन न पाकिस्तानी होइन। हामी जति छौँ हामी क्रिस्चियनहरू। त्यस कारणले कहिलेकाहीँ यो सोचले जहिले पनि हामीले सोच्नुपर्छ कि हामीसँग ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट हामीसँग हुनुहुन्छ। याद गर्नुहोस्, यो कुरालाई पावलले गलातीमा पनि भने, गलाती 3:28 पनि उनले यही कुरा बताउँदैछन् कि तिमीहरूको बिचमा यो विभेदहरूलाई, यो विभेदहरूलाई तिमीहरूले मार फाल। याद गर्नुहोस्, यो कुरा जहिले पनि हामीले जाने, यो जहिले पनि हामी क्रिस्चियनहरूमा आइरहने कुराहरू हो। यो तिमीहरू क्रिस्चियन हो होइन, 3:28 छ। अनि अब न त यहुदी रह्यो, न त ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि येशू ख्रीष्टमा तिमीहरू सबै एक हो। त्यहाँ ग्रिक छैन, न यहुदी छैन, त्यहाँ येशू ख्रीष्टको रगतले पाप क्षमा भएका परमेश्वरका परिवारका सदस्य छन्। याद गर्नुहोस्, यो कुरालाई जहिले पनि ध्यान दिनुपर्छ। जहिले पनि क्रिस्चियनिटीभित्र यस्ता खालका कुरा आउँछन् भने अझ अर्को अर्थ तेरो चर्च र मेरो चर्च, वा येशू ख्रीष्ट कसको लागि मर्नु हो? सारा संसारको लागि मर्नु हो। येशू ख्रीष्टले फलानु चर्च उसको चर्चको कुरा गर्नु भएन। येशू ख्रीष्टले पापी मानिसको रगतको पापको ज्याला तिम्रो रगत बगाउनु। त्यस कारणले यो विभेद कुरालाई, राष्ट्रियताको विषयको कुरालाई हामीले याद गर्नु। पावलले त्यही भन्छ, ए कलस्सी हो भन, त्यहाँ चाहिँ यहुदी र ग्रिकको बिचमा विभिन्न किसिमका समस्याहरू थियो होइन। प्रेरित 6 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि होइन, त्यो यहुदी विश्वासीहरूलाई चाहिँ अलिकति राम्रो गर्यो भनेर त्यहाँ चाहिँ डिकनहरू नियुक्त गरेको छ तिमीहरूको लागि। किन भन्दाखेरि यो खालको कुराहरू चाहिँ तिमीहरूको बिचमा नहोस्, तिमीहरू चाहिँ ख्रिस्टमा चाहिँ तिमीहरू यही कुरालाई होइन, तिमीहरू के हो, भेद छैन, ख्रिस्ट, तर ख्रिस्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। सबै कुरा र सबैमा ख्रिस्ट हुनुहुन्छ। हाम्रा हरेक पाइलामा ख्रिस्ट हुनुहुन्छ। त्यसकारण त हामी ख्रिस्टलाई बोकेर हिँड्छौँ, मतलब बोकेर हिँड्छौँ भने ख्रिस्टभित्र हामी रहेर परमेश्वरको महिमा गर्छौँ। हाम्रो राष्ट्रियता स्वर्गमा छ। त्यस कारण पावलले फिलिप्पी 3:20 लेख्छ, हाम्रो नागरिकता स्वर्गमा छ। हे स्वर्गको कुरालाई ध्यान दिए, यी पृथ्वीका कुराहरू होइन, विभिन्न व्यभिचारहरू, दुष्टताहरू, छलीहरू, यी सबै पृथ्वीमा हुने कुराहरू। याद गर्नुहोस् त, स्वर्गमा हामीले के कुरा गर्नु, तर स्वर्गमा पनि अलिकति परमेश्वरले उसलाई धेरै वरदान दिनुभएछ, के अरे उसलाई धेरै पुरस्कार दिनुभएछ, मैले यति गुमाएँ भन्ने किसिमको सोचहरू हुँदैन। बुझ्नुभयो कि? त्यसो भएको भएर हाम्रो बीचमा परमेश्वरले हामीलाई गर्नुभएका यी कुराहरू, यसलाई हेर्नु, हाम्रो बीचमा के छ? हाम्रो राष्ट्रियता, हाम्रो ख्रिस्ट हुनुहुन्छ, हाम्रो राजा ख्रिस्ट हुनुहुन्छ। हामी उहाँको अधिकार मुनि रहेर होइन, न परमेश्वरले नम्रलाई अनुग्रह गर्नुहुन्छ। वाह, नम्रतातिर हामी ध्यान दिन्छौँ, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, येशू ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई, यी कुरालाई हामी सोच्छौँ। हाम्रा कुराहरू यही हुन्। त्यस कारणले कहिलेकाहीँ हामी यी विषयमा पनि हामीले ध्यान दिन आवश्यक छ। दोस्रो कुरा हेर्दैछौँ, के छैन रे अर्को, ग्रिक यहुदी वा खतना र बेखतना होइन, धार्मिक भिन्नता स्वीकार छैन परमेश्वर येशू ख्रिस्टमा मात्र होइन। धार्मिक अब खतना र बेखतना है, त यस्तो त यस्तो, अझ अर्को अर्थ भने तैँले चाहिँ कतिपय कुरा तिमीहरूको चर्चमा चाहिँ अलिकति किसिममा, हाम्रो चर्चमा यो किसिमको कुराहरू याद गर्नुहोस्, यो भिन्नतालाई हामीले छैन, हामी ख्रिस्ट हुनुहुन्छ, क्रिस्चियन हो। त्यस कारणले हाम्रो नाउँ प्रेरित 11:26 तिमीहरूलाई के भने क्रिस्चियनहरू भनेर भने, पहिलो पटक क्रिस्चियनहरू मतलब ख्रिस्टको पछि लाग्ने मानिसहरू, ख्रिस्टको अनुसरण गर्ने मानिसहरू हौँ हामी। हामी के होइनौँ, बेखतनी होइनौँ, खतनी पनि होइनौँ हामी, होइन? हामी ख्रिस्टको पछि लाग्ने मानिसहरू हौँ। त्यस कारणले येशू ख्रिस्टले क्रुसमा बगाएको रगत र येशू ख्रिस्टले हामीलाई दिनुभएको छुटकाराले हामी ख्रिस्टको आराधना गर्ने आराधकहरू हौँ। मतलब ख्रिस्ट हामीभित्र बास गर्नुहुन्छ, हामी परमेश्वरको महिमाको लागि अगाडि जान्छौँ। त्यस कारणले यी किसिमका कहिलेकाहीँ हामीलाई यसलाई हेर्नु त यो धार्मिक विधिहरू, नियमहरू, ए तिम्रो चर्चमा यस्तो, मेरो चर्चमा यस्तो, ए तिमी विश्वासी भयो भने यो गर्दा रहेछौ, यो कुरासित सरोकार छैन। एउटै कुरा चाहिँ सरोकार छ, येशू ख्रिस्टले क्रुसमा रगत बगाउनु भएको रगतले हामी सब ख्रिस्टमा छौँ, हामी ख्रिस्टमा छौँ। हाम्रो बिचमा होइन तिमीले यस्तो गर्यो, तिमी कहिलेकाहीँ हामी यो न्याय गर्ने कुराहरू धेरै गर्छौँ, अर्कालाई न्याय गर्ने। त्यस कारणले दोस्रो कुरा धार्मिक नियमको स्वीकार छैन, भिन्नताहरू याद गर्नु। तिमीहरूको बिचमा तिमीहरू जे भए नि येशू ख्रिस्टको रगतले तिम्रो पापको ज्याला तिरेछ, तिमी खतना भएर होइन या तिमी खतना नभएर होइन। नहुनेले पनि अलिक घमण्ड, नम्रताको घमण्ड भने जस्तै अघि कुरा नहुनेले पनि के भन्छ, ए म त कहाँ कहाँ येशू ख्रिस्टले खतना हुने कुरा गर्नु भएन भनेर चाहिँ अर्को किसिमको बेखत्नेहरू पनि, खतना नहुनेहरूले पनि आफ्नो धार्मिक नियमहरू यहाँ लगाउन खोज्छन्। त्यस कारणले चर्चमा कुनै पनि हामी विश्वासीहरू येशू ख्रिस्टको शरीरको अङ्गहरू हौँ, हामी त्यहाँ नियम छैन, त्यस कारणले काम छैन, त्यहाँ येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्टले हाम्रो पापको ज्याला तिर्नुभएको। त्यस कारणले हामी भन्छौँ नि कुनै पनि नियम छैन, कुनै चर्चमा कुनै पनि किसिमका कुराहरू छैन, मात्र अनुग्रह येशू ख्रिस्टको रगतले पापको ज्यालातिर छुटकारा पाएका मानिसहरूको समूह र परमेश्वरको महिमा गर्ने, खतने र बेखतने। याद गर्नुहोस्, यो कुरालाई ध्यान दिनु। धेरै चर्चहरू छन् अहिले पनि, धेरै मानिसहरूलाई विभिन्न किसिमका कुराहरूले मानिसहरूलाई भरमाइदिन खोज्छन्। त्यस कारण यो कुरालाई ध्यान दिनु। तेस्रो कुरा अन्यभाषी र सिथियाभाषी, अन्यभाषी र होइन के भनौँ अब स्वभाषी, यो दुईटा बिचमा पनि केही पनि कुरा छैन, जसलाई चाहिँ म चाहिँ संस्कृतिहरू होइन भिन्नताहरू, मतलब सांस्कृतिक भिन्नताहरू भनेर भनौँ। हामी याद गर्नु कि है तिमी यो मान्छे, तिमी यो मान्छे, तिमी अलिक काला छौ, तिमी यो मान्छे। एउटा मेरो साथीले भन्नुहुन्थ्यो, क्रिस्चियन साथीले, उहाँले भन्नुहुन्थ्यो अहिले कहिले काहीँ भेद गर्छ, हामी तामाङहरूको चर्च, हामी के अरे हामी अर्को भनौँ बाहुनहरूको चर्च, हामी अर्को थापाहरूको चर्च, यी किसिमका यस्ता, यो हाम्रो यो ठाउँको मान्छेको चर्च। अनि हामीले अस्ति त आउनुभएको थियो, आज आउनु भएन, गिरीलाई हाम्रो मनिष गिरीलाई लगाइदिएको थियौँ तर आउनै भएन। मतलब याद गर्नुहोस्। त्यस कारणले यो खालको विषय, यो हाम्रो मान्छे, यो हाम्रो जात, यो हाम्रो भन्ने तर्कहरू छ। यो बिचमा भेदभाव नगर, यो सांस्कृतिक कुरासित सरोकार छैन। येशू ख्रिस्टले क्रुसमा हाम्रो पापको ज्याला तिरेर हामी अब सबै एउटै भाषी, मतलब एउटै जाति, मतलब एउटै कुराहरू भएका छौँ। हाम्रो बिचमा भेदभाव छैन। अब हामी भेदभाव गर्दैनौँ, हामी भेदभाव सुन्दैनौँ, हामी भेदभावलाई दृष्टिकोण गर्दैनौँ। र अर्को कुरा चाहिँ कमारा र स्वतन्त्र। हामी स्त्री र पुरुष, अहिले 3:28 त हामीले स्त्री र पुरुषलाई पनि हेरेका थियौँ। स्त्री र पुरुष पनि येशू ख्रिस्टको रगतले स्वर्गमा समानताको हिसाबले उसको पापको ज्याला तिरेर जाने हो भने उसको बिचमा कुनै पनि भेदभाव छैन, न स्त्री न पुरुष। स्त्रीले पनि त्यही येशू ख्रिस्टलाई विश्वास गर्नुपर्छ, पुरुषले पनि त्यही येशू ख्रिस्टलाई विश्वास गर्नुपर्छ। भेदभाव छैन, स्त्री र पुरुषको बिचमा कुनै पनि भेदभाव छैन। त्यस कारण यो भेदभावको कुरालाई पावलले कलस्सीको मण्डलीलाई बताउन खोज्छन्। र अर्को कुरा मैले तपाईँलाई बताइहालेँ, के भन्छ, धनी र गरिब बिचको भिन्नता। याद गर्नुहोस्, धनी कसरी मापना गर्ने धनी र गरिबलाई? यो हामी धनी र गरिब सँगै मिलेर प्रभुको महिमा गर्छौँ भन्ने भजन गाउँछौँ। हामी कसरी धनलाई मापन गर्छौँ? यो मान्छे धनी छ भने कसरी माप गर्छौँ? याद गर्नुहोस्, तपाईँले विचार गर्नुहोस् कि कहिलेकाहीँ हामी रुपियाँ पैसा भयो भने धनी भन्छौँ। न, कतिपय रुपियाँ पैसा भएका मानिस पनि गरिब छन्। त्यस कारणले रुपियाँ पैसा यो त यो तपाईँलाई भन्नु, यो वेल्थ भनौँ न, यो इङ्ग्लिसमा वेल्थ भनेर भन्छ, धन। यो धन भन्ने कुराहरू, रुपियाँ पैसा याद गर्नुहोस् त। अब हेर्दै विचार गर्ने हो भनेदेखि रुपियाँ पैसा कसरी आयो भन्ने कुरा गर्ने हो भने होइन, अब्राहम धनी थियो, रुपियाँ पैसाको धनी थियो अब्राहम। अब्राहमसँग गाई गोरु होइन अरू कुराहरू थिए नि त।
हैन। त्यस कारणले उनी धनीको काउन्ट भए। त्यस कारणले गर्दा यी किसिमका विभेदहरू, धनी र गरिबका बीचका विभेदहरू ख्रिस्टमा छैनन्। क्रिस्चियनहरू हाम्रो बीचमा भिन्नता छैन, हामी एक रहन्छौँ। त्यस कारणले हामी त्यो गीतलाई गाएको छ त मिल्छ, धनी र गरिब मिलेर परमेश्वरको आराधना गर्छ भनेर। तर म चाहिँ के भन्छु भने यसलाई प्रभुको महिमा गर्न त्यहाँ भेदभाव छैन, न हामी धनी न गरिब। कसै भएमा अलिकति धनी मानिस आयो भने हैन, अलिकति त्यो खालको सोच पनि हामीसँग छैन। हाम्रो लागि सबै समान रूपमा छन्। त्यसकारण येशू ख्रीष्टको रगतले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। हामी परमेश्वरको परिवारका सदस्य हौँ। अन्तिममा पावलले बताएको कुरा त्यही छ, याद गर्नुहोस् तपाईँलाई भन्छु होइन, भेद छैन तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। आमेन। ख्रीष्ट नै हाम्रो सम्पूर्ण कुरा ख्रीष्ट हो, सम्पूर्ण कुरा हाम्रो ख्रीष्ट हो, जसले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। हामी पापी छँदै, हामी दुष्ट छँदै, हाम्रा सम्पूर्ण कुरा छँदै हामीलाई परमेश्वरको परिवारमा जन्माउनु भएको छ। त्यस कारणले म गर्व गर्छु भने मैले अघिल्लो हप्ता भनेको थिएँ, म येशू ख्रीष्टको, म क्रिस्चियन भएकोमा गर्व गर्छु, मेरो पाप क्षमा भएकोमा गर्व गर्छु, परमेश्वरलाई मैले चिनेकोमा गर्व गर्छु, परमेश्वरको आराधना गर्ने कुरामा गर्व गर्छु, येशू ख्रीष्टको नाउँलाई लिएर यो देशको कुना कुनामा जाने कुरामा गर्व गर्छु, किनभने म क्रिस्चियन हो, म ख्रीष्टमा छु, मेरो सत्व ख्रीष्ट हो, मेरो धन ख्रीष्ट हो, मेरो संस्कृति ख्रीष्ट हो, मेरो देश क्रिस्चियन देश हो। क्रिस्चियन देश भनेको त यो खालि क्रिस्चियन बनाइदिएको देश होइन, हामी येशू ख्रीष्टको राज्यमा छौँ। त्यस कारणले गर्दा सबै हाम्रो लागि ख्रीष्ट हुनुहुन्छ, हामी उहाँमा छौँ र उहाँको महिमा गर्ने कुरामा येशू ख्रीष्टले हामीलाई लिनुभएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको वचन, आजको सेवा, सबै कुराको लागि सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँ हाम्रो सबथोक हुनुहुन्छ। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँले क्रुसमा हाम्रो पापको ज्याला तिरेर दिनुभएको छुटकारा, यी सबै कुराको लागि धन्यवाद। प्रभु, यहाँ कुनै भिन्नता छैन, विभेद छैन। प्रभु, तपाईँले हामीलाई मिलाप गराउनु भएको छ। परमेश्वरको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुभएको छ, यो देशमा राख्नुभएको छ। प्रभु, हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। प्रभु, यहाँ जतिजना हुनुहुन्छ हरेकसँग हुनुहोस्। आज आउनु नसक्नेहरूलाई पनि तपाईँले प्रभु तपाईँमा आउनु सक्ने बनाउनुहोस्। जति बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्याबाट हटाइदिनुहोस्। प्रभु, तपाईँको महिमा गर्दै अगाडि जाने कुरामा सहायता गर्नु। धन्यवाद यी सबै कुराको लागि। हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस्। हाम्रो भेटीलाई तपाईँको चरणमा अर्पण गर्छौँ, लिनुहोस्, सहायता गर्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह सबैजनालाई।